नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, सरकारले आज नीति तथा कार्यक्रम पास गर्दैछ र संसदको बैठक आज बस्दैछ। यो बैठक बस्छ तर सहमतिमा बस्ला कि विरोधमा बस्ला? कंग्रेसको विरोध यथावत छ। कार्यदलको बैठक जुन संसदीय छानबिन समिति गठन गर्ने कंग्रेसको जुन माग छ त्यो मागमा आज कार्यदलको बैठक बस्दैछ। हिजो कार्यदलको बैठक बस्यो। कार्यदलको बैठकले त्यो निर्णय सहमतिमा पुग्न नसकिसकेपछि अहिले 8 बजेदेखि बैठक बस्दैछ भनिएको छ। आशा गरौँ नेपालको राजनीति र जुन यो अहिले भाँड भैलोको स्थिति छ यो समाधान होस्, संसदीय छानबिन समिति सहमतिमा बनोस् र संसद राम्रोसँग चलोस्। र यो सँगसँगै आज नीति तथा कार्यक्रम पास गर्ने भन्दै गर्दा सरकारले मार्शल लगाएरै पास गर्ला कि साँच्चीकै सबैको सहमतिमा यो कार्यक्रम पास होला, एउटा प्रश्न यहाँनिर छ। र सँगसँगै सरकारले यही जेठ 15 गते संविधान तह बजेट विनियोजन गर्दैछ, संसदमा बजेट भाषण गर्दैछ। बजेट आर्थिक वर्षका लागि ल्याउन लागि छ र यो आर्थिक वर्षमा विशेष गरेर विकास निर्माणका कुराहरू, आम जनताले खोजेको विकास र समृद्धिको कुरामा महत्त्वपूर्ण भूमिका राख्ने निर्माण व्यवसायीहरूको बारेमा आज म चर्चा गर्नेछु। निर्माण व्यवसायीहरू जुन अवस्थामा छन्, जसका कारण निर्माण व्यवसायीहरू अहिले पछिल्लो समयमा शिथिल बनेका छन्, विशेष गरेर उनीहरूको माग छ कि भुक्तानी। जब निर्माण व्यवसायीहरूको भुक्तानी हुँदैन, राज्यले भुक्तानी गर्दैन, त्यसपछि त्यहाँ काम गर्ने मजदुरहरूले सेवा सुविधा पाउँदैनन् र उनीहरूले सेवा सुविधा नपाइसकेपछि अर्थतन्त्र चलायमान हुन सक्दैन। विशेष गरेर निर्माण उद्योगले जुन किसिमको अर्थतन्त्रमा भूमिका खेलेको छ त्यसका कारण पनि अहिलेको अर्थतन्त्र अलिकता गडबडको स्थितिमा छ भनेर भनिन्छ। वास्तवमा निर्माण व्यवसायीहरूले जुन किसिमको आयोजनाहरू सम्पन्न गरेका छन्, जुन किसिमको निर्माणहरू गरेका छन्, यो निर्माण दीर्घकालीन र अल्पकालीन जेसुकै भए पनि उनीहरूको भूमिका देश निर्माणमा कस्तो छ, उनीहरूको समस्या के छ, आज म यिनै पेरिफेरीमा रहेर समग्र राजनीतिले निर्माण व्यवसायीलाई कतिको पेलेको छ, ऐन नियममा कहाँनिर त्रुटि छ, आज यिनै विषयमा म चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव एवं प्रवक्ता, पेसाले निर्माण व्यवसायी शिवहरि घिमिरे। स्वागत छ सर।
धन्यवाद। ग्लोबल टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा र यहाँ आएर हाम्रो कार्यक्रम हामीलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा नारायणजी लगायत यो हाम्रो लोकप्रिय टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
घिमिरे सर, म तपाईँसँग पाट्टै एउटा प्रश्न गरेँ। तपाईँहरूले साधारण सभा गर्नुहुन्छ, घोषणापत्र जारी गर्नुहुन्छ, सरकारको ध्यानाकर्षण गराउनुहुन्छ। पछिल्लो समय हेटौडामा तपाईँहरूले 25औं साधारण सभा सम्पन्न गर्नुभयो, 30 बुँदे घोषणापत्र पनि जारी गर्नुभयो। यो घोषणापत्र जारी गर्ने मात्रै हो कि हामी साधारण सभा गऱ्यौँ भनेर देखाउने मात्रै हो कि यो लागू पनि भएको छ?
अब हामीले 25औं साधारण सभा मकवानपुरमा गऱ्यौँ। यो चाहिँ एकदमै छलफल भएर घनीभूत भएर यसलाई प्राथमिकता दिएर सम्माननीय प्रधानमन्त्रीज्यूले नै उद्घाटन गर्नुभयो। नेपालका उच्च पदस्थ कर्मचारीज्यूहरू पनि त्यहाँ सहभागी हुनुहुन्थ्यो। एकदम यो राष्ट्रिय महत्त्वको विषय, नेपालको निर्माण, नेपालको पूर्वाधार विकास भनेको धेरै महत्त्वपूर्ण विषय हो। यो विषयलाई चाहिँ हाम्रो प्रधानमन्त्रीले नै यसलाई टप प्रायोरिटी दिएको कारणले गर्दाखेरि यहाँबाट हेटौडा गएर उहाँले एकदम व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा सहभागी हुनुभयो र त्यसमा खालि सहभागी भयो, खायो आयो भन्ने कुरा मात्रै छैन, धेरै कुराहरू छलफल भएका छन् हाम्रो यो विषयमा। निर्माण व्यवसायमा धेरै नै समस्या छ भनेर भन्नेको कारणले नै यो 30 बुँदाहरू आएको होला, नत्र भने दुई चारवटा बुँदा आउँथ्यो सिद्धिन्थ्यो होला। पक्का पनि यो समस्या चाहिँ जटिल समस्या छ, निर्माणमा चाहिँ समस्या छ, पूर्वाधार विकासमा समस्या छ। पूर्वाधार विकास भनेको यो हाम्रो नेपाल निर्माण व्यवसायी महासङ्घ त्यसको नेतृत्व गर्दै आएको छ। अहिले 24,000 निर्माण व्यवसायीहरू यस क्षेत्रमा लागिरहनु भएको छ। अहिले 24,000 निर्माण व्यवसायी लाग्दै गर्दा नेपालको पूर्वाधारलाई कसरी गति दिन सकिन्छ, कसरी हामीले अगाडि बढाउन सकिन्छ, छिटोभन्दा छिटो द्रुत गतिमा विकासहरू कसरी अगाडि बढाउन सकिन्छ भन्ने चिन्तन हाम्रो पनि सँगसँगै छ, सरकारको सँगसँगै। तर हामी जति चिन्तन गरेको छौँ राज्य पक्षबाट त्यति चिन्तन गरेको चाहिँ हामीले महसुस गरिरहेका छैनौँ। हामीलाई लाग्छ कि छिटोभन्दा छिटो राज्यले पनि कान खुल्ला होस्, खुला दिलले छलफल गरोस् भन्ने कुरामा हामी चाहन्छौँ।
अब तपाईँले यो भन्दै गर्दा 25औं साधारण सभामा व्यस्तताका बावजुद पनि प्रधानमन्त्री जानुभयो, सम्बोधन गर्नुभयो। तपाईँहरूको सुरुदेखिको त्यो माग म अलिकता झलझली छ के मलाई चाहिँ, भुक्तानी भएन, भुक्तानी भएन, निर्माण व्यवसायीले काम गरेनन् भनेर आरोप त तपाईँहरूलाई आउने नै हो। भुक्तानी भएन, भुक्तानी दिएन राज्यले। प्रधानमन्त्रीले त्यस्तो व्यस्तताका बावजुद गएर त्यति राम्रो भाषण गरेर तपाईँहरूका अगाडि, त्यत्रा मानिसका निर्माण व्यवसायका अगाडि, अब तिमीहरूलाई म वैशाखको पहिलो हप्ताभित्र जसरी पनि यो निकासा गरिदिन्छु भनेर तपाईँहरूलाई जुन आश्वासन दिनुभएको थियो र त्यसमा तपाईँहरूले खुसी भएर ओहो हामी त अब धेरै प्रफुल्लित भयौँ भन्नुभएको थियो, पुरा गर्नुभयो?
हलबाट ठुलै जोरदार ताली पनि बज्यो त्यसमा चाहिँ, ठिक हो, निकै ताली बज्यो त्यो विषयमा चाहिँ। किनभने निर्माण व्यवसायीहरूले अहिलेसम्म 1-1.5 वर्ष 2 वर्ष भयो भुक्तानी नपाएको। कोभिडदेखि तपाईँको चाहिँ म्याथपहरू विषय भइरहेको थिएन। ल अब हामी भुक्तानी गरिदिन्छौँ, भर्खरै तपाईँको 13औं संशोधन भएर म्याथपको विषय अगाडि बढिरहेको थियो। प्रधानमन्त्रीज्यूले यसभन्दा अगाडिको अर्थमन्त्रीज्यूले भुक्तानी दिनलाई आल्टार गर्नुभयो, बेमानी नै भएको भनेर शब्द पनि उच्चारण गर्नुभयो। अब त बेमानी नहोला नि त, अब त सरकार आएको छ, आफ्नै सरकार छ, आफ्नै अर्थमन्त्री हुनुहुन्छ, अब त बेमानी नहोला नि। हामी धेरै आशावादी भएका थियौँ। जस्तो आशावादी भएको थियो त्यो चारो हाल्ने काम चाहिँ पनि राम्रोसँग भएको छैन मलाई जस्तो लाग्छ। चारो हाल्ने काम पनि अहिलेसम्म भएको छैन, राम्रोसँग भएको छैन भनेको बजेट अहिलेसम्म पनि तपाईँको विनियोजन भन्ने कुरा चाहिँ तपाईँको लिन पर्ने छ 40 अर्ब कुरा, सरकारले निकासा गर्छ 2 अरब। अब भन्नुहोस् त्यसको तालमेल कहाँ पुगेको हुन्छ? यो सरकारले भुक्तानी दिन नसकेको कारणले गर्दाखेरि सम्पूर्ण तपाईँको आयोजनाहरू ठप्प छ, सम्पूर्ण तपाईँको अर्थतन्त्रहरू चाहिँ तपाईँको ठप्प भइरहेको छ। किनभने यो निर्माण उद्योग भनेको यस्तो उद्योग हो, उद्योगहरूको पनि उद्योग हो। यसमा आश्रित तपाईँको खानीजन्य उद्योगहरू, सिमेन्ट, डन्डी, बिटुमिन, छड, यसमा 20 लाख मजदुरहरू, 20 लाख तपाईँको मानिसहरूलाई प्रत्यक्ष रोजगार दिने यो निर्माण उद्योगलाई चलायमान हुन सकेन भने सम्पूर्ण अर्थतन्त्र तपाईँको चाहिँ धरातल चाहिँ नेगेटिभतर्फ जान्छ भन्ने कुरा सबैलाई थाहा छ। र अहिले 18वटा तपाईँको जुन सूचाङ्क छ विकास निर्माणका, त्यो मध्येमा चाहिँ हाम्रो निर्माण उद्योग चाहिँ नेगेटिभमा सूचाङ्कमा छ। त्यो कारण के हो भन्दा यो सरकारको कारणले गर्दाखेरि हो। समयमा एउटा लाजै मर्ने विषय होइन त, ल भन्नुहोस् त, काम गर्ने तपाईँले सरकारले पैसा नदिने, तपाईँको घरमा काम कसैलाई गराउनु भयो र त्यो मजदुरलाई तपाईँले पैसा दिनु भएन भने त्यो कतिसम्म लज्जा जस्तो कुरा होला भन्नुहोस्, आफै विचार गर्नुहोस्। यो यस्तो कुरा चाहिँ यस्तो यो हास्यास्पद कुरा पनि हुन्छ। बाहिर विदेशमा यो कुराहरू गऱ्यो भने सरकारले हामीले काम गऱ्यौँ पैसा दिएन भनिदियो भने त तपाईँको मान्छे कसरी तपाईँको विदेशीले चाहिँ यो नेपाललाई पत्याउला, कसरी सरकारलाई पत्याउला? यो कस्तो विषय होला त हामीले उठाउनु पर्ने यस्तो लाजै मर्ने विषय चाहिँ हामीले उच्चारण गर्न नपरोस् कि भन्ने कुरा अब उच्चारण गर्न नपरोस्। अब जति भयो भयो, अगाडि बढ्दाखेरि चाहिँ तपाईँको सरकारले जति पनि बजेट नभएका आयोजनाहरू, बिना बजेटका आयोजनाहरू सरकारले टेन्डर लगाइरहेको छ, त्यो स्रोत सुनिश्चितता गरेको छ कागजमा, तर बजेट छैन, बजेट छैन।
बजेट छैन,
त्यस्ता आयोजनाहरूको कारणले गर्दाखेरि आयोजना काम नहुने, त्यसमा तपाईँको चाहिँ कुनै पनि तपाईँको काम हुन सक्दैन, अगाडि बढ्न सक्दैन। तर त्यो दोष चाहिँ के भन्दा नेपालका निर्माण व्यवसायलाई दिएको छ।
निर्माण व्यवसायले गरेनन्, ठगे।
कस्तो ले काम गरेन, ल हेर्नुहोस् त, ठगे, काम गरेन भन्ने हुन्छ। जनतालाई पनि त्यही मेसेज गइरहेको छ, के कारण ठगे भने जनताहरू गरेका छैन। फेरि यहाँहरूको मिडियाले के गर्नुहुन्छ भन्दाखेरि देख्नुहुन्छ निर्माण व्यवसाय नै, ठ्याक्क निर्माण व्यवसायीले चाहिँ अब यसले चाहिँ तपाईँको कारणले गर्दा काम नभएको भन्नुहुन्छ। के कारणले काम भएन भने त्यसको गहिराइमा तपाईँको चाहिँ हाम्रो पत्रकारिताहरू पनि, हाम्रो टिभी जर्नलिस्टहरू पनि जानु सकिरहेको छैन। यसलाई चाहिँ तपाईँको एकदमै यो के कारणले काम भएन त भन्ने कुराहरू पनि जान्नुपर्ने हुन्छ।
ठिक छ, म त्यतातिर त आउँला सर, म यहाँनिर बोल्न खोजेको प्रधानमन्त्रीले वैशाखको पहिलो साताभित्र तपाईँहरूको भुक्तानी गरिदिन्छु, नआतिनुहोस्, यही कारणले गर्दा सरकारमा पनि समस्या भयो, मैले काम गर्न पाइनँ, अब मेन तपाईँहरूलाई भुक्तानी नगरिकन देशको अर्थतन्त्र बन्दैन भनेर जुन भाषण गर्नुभयो, जुन आश्वासन तपाईँहरूलाई दिनुभयो, त्यो आश्वासन कति पुरा गर? तपाईँले भने जस्तो 40 अर्ब लिनु छ, 2 अर्ब दिएर त्यो यसो सुकेको मुखलाई यसो चिसो गराए जस्तो भएर त्यसले पर्याप्त छ अथवा तपाईँहरूले केही प्रयास गरिराख्नु भएको छ सरकारसँग?
सरकारसँग त माग जारी नै छ। म्याद थप सरकारले बल्ल गर्यो तपाईँको हामीले आन्दोलन गरेको साउनदेखि नै, तपाईँको साउनको पहिलो हप्तादेखि नै हामीले आन्दोलन गऱ्यौँ। 16 दिन लगातार सडक आन्दोलनमा गऱ्यौँ। सडक आन्दोलनबाट हामीले 9 बुँदाहरू चाहिँ हामीले उठाएका थियौँ। 9 बुँदा मध्येमा एउटा विषय मात्रै तपाईँको चाहिँ हाम्रो सम्बोधन भयो, त्यो भनेको म्याद थप। म्याद थप सँगसँगै अहिले यति धेरै तपाईँको चाहिँ मूल्य वृद्धि भइरहेको छ। मूल्य वृद्धि भनेको जस्तै तपाईँको डिजेलको मूल्य 80 रुपियाँको डिजेलको मूल्य 180 रुपियाँमा तिर्न बाध्य भयौँ हामी।
100 बढ्यो।
सिमेन्टको मूल्य तपाईँको चाहिँ 500 400 रुपियाँको सिमेन्ट 550को सिमेन्टमा हामी बढ्दै गयो। डन्डी तपाईँको 70 रुपियाँको डन्डी 125 रुपियाँ पुग्यो। यस्ता किसिमको मूल्य वृद्धि भयो कारण गर्दाखेरि हामीलाई मूल्य समायोजन, मूल्य वृद्धिमा आयो होइन, मूल्य समायोजन नेपाल राष्ट्र ब्याङ्कको इन्डेक्सको आधारमा मूल्य समायोजन दिनुपर्छ। जो कुरा खरिद ऐनमा कन्ट्र्याक्ट डकुमेन्टमा दुवै पक्षले सही गरेको डकुमेन्ट हो, त्यो आधारमा मूल्य समायोजन पाउनु त भन्दाखेरि मूल्य समायोजन दिएन। ल भन्नुहोस् कसरी काम हुन्छ? हामीले 5 वर्ष अगाडि गरेका कन्ट्र्याक्टहरू जुन राज्यको कारणले काम हुन सकेन, के कारणले काम हुन सकेन भन्दा बजेटको अभावले हुन सकेन, तपाईँको यो वनको जङ्गलको कारणले गर्न सकेन, युटिलिटीहरू नहटाएको कारणले गर्न सकेन, जग्गा प्राप्ति गर्न सकेन, विभिन्न कारणहरू 7-8 वटा कारणले गर्दाखेरि राज्यको कारणले गर्दाखेरि काम हुन सकेन। राज्यको कारणले काम हुन नसकेको कारणले गर्दाखेरि सबले हामीलाई म्याथअप गरेको हो। हाम्रो कारणले, व्यवसायीको कारणले यदि ऊ भएन भने, काम गर्न सकेन भने व्यवसायीलाई कालो सूचीमा राख्ने अनि खरिद ऐन नियमअनुसार कारवाही हुने अरू विषय हुन्थ्यो। तर यी सबै कुराहरू चाहिँ तपाईँको यो नेपाल सरकारले गर्नुपर्ने कामहरू, आफ्नो कामहरू काम कर्तव्य पुरा नगरेको कारणले गर्दाखेरि हाम्रो आयोजनाहरू रुग्ण हुँदै गए। त्यस्ता आयोजनाहरू यदि त्यो काम नहुने छन् भने, वर्षौँदेखि काम हुने छन्, त्यस्ता आयोजनाहरू सुविस्ताको आधारमा ठेक्का अन्त्य गर्नुपर्छ र बल्ल तपाईँको चाहिँ व्यवसायले पनि र दुवै पक्षको सहमतिमा काम
अब तपाईँले यो भन्दै गर्दा निर्माण व्यवसायीहरूले काम गरेनन्, राज्यले कालो सूचीमा राख्यो र उसलाई काम गर्न दिएन। तपाईँहरूले त एक वर्ष मात्रै गर है, तिमी ब्रेक गर है, त्यसपछि काम गर्न देऊ भनेर पनि त वकालत गर्नुभएको छ। तपाईँहरू जुन निर्माण व्यवसायहरू निर्माण व्यवसायको हकहितका लागि काम गरिराख्नु भएको छ, सबै निर्माण व्यवसायी मैले आरोप लगाउन खोजिनँ कि तपाईँले अघि भन्नुभयो नि आम सञ्चार माध्यमले पनि यो नेगेटिभ मात्रै बोल्यो, तर नभएका पनि त छन् नि सर, कामै नभएका पनि त छन् नि।
छन्।
त्यो राज्यले भुक्तानी दिँदा दिँदै पनि त्यो भुक्तानी लिएर कामै अगाडि नबढाएका आयोजनाहरू पनि त छन् नि।
दुई चारवटा आयोजना त्यस्ता किसिमका आयोजना छन्। त्यो कारणले गर्दाखेरि हाम्रो व्यवसायको पनि मानमर्दन गिरेकै छ। यसमा हामीले मम भन्नै पर्छ, हामी पानी मान्छेको ओभानो होइन। हामी पनि तपाईँको के कारणले यो भयो भन्ने कुरा म अब भन्छु। यति धेरै तपाईँको कामहरू सार्वजनिक खरिद ऐन नियमअनुसार जति बिलो हाल्यो त्यति ठेक्का पाउने। तपाईँको मेरो ठाउँ नाउँमा 100वटा काम छ अहिले पनि, म गर्व म भन्छु 100वटा काम हुने त मेरो काम क्यापेसिटी त होइन नि। मेरो काम गर्न सक्ने क्यापेसिटी 2 3टा 4वटा 5वटा 6वटा 7वटा काम होला मैले गर्न सक्ने। तर अहिले यस्तो नियम कानुन बनाइदियो कि त्यो ठेक्का नहालिकन नहुने, त्यति धेरै तपाईँको चाहिँ त्यस्तो कम्पिटिसन बनाइदियो। फेरि 40-45% बिलो गरेर मात्रै काम पाउने भन्ने कुरा बनाइदियो। 40-45% बिलो गरेर काम हुन्छ? काम गर्न सक्दैन नि गरेर। यो नियम कानुनै तपाईँको के भन्दाखेरि त्यो धेरै तपाईँको चाहिँ ठेक्का ओगट्नेले गर्दाखेरि अहिले रुग्ण आयोजनाहरू भएको कारण एउटा त्यो पनि हो। त्यसमा हामीले पनि काम गर्न सकेनौँ। सरकार 40% बिलो हाल्यो, मूल्य वृद्धि भयो, अनि कोभिडको कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यस्ता समस्याहरू आए।
अब ठेक्का हाल्नु पर्यो, कम मूल्यमा हाल्नु पर्यो।
कम मूल्य हाल्नु पऱ्यो नत्र पर्दैन, तपाईँको इक्विपमेन्टहरू खरिद गरिरहेका हुन्छन्, स्टाफहरू चलाइराख्नु पऱ्यो, त्यो बाध्यतात्मक छ एकातिर भने। अर्कोतिर के भन्दा यो ओभरलोडेड भयो, यसलाई ठाउँमा ल्याउनको लागि 11औँ संशोधन सार्वजनिक खरिद नियमावलीको 11औँ संशोधनमा 5वटा मात्र निर्माण कार्य गरेपछि अनि त्यो काम एउटा सिद्धाएपछि फेरि अर्को थप गर्दै जाने भन्ने नियम आएपछि बल्ल व्यवसायीले थोरै भए पनि राहत पाएका छन्। तर लो बिडिङ अझै पनि हटेको छैन। मेन लो बिडिङ हट्न पर्यो। मूल्य समायोजन जुनसुकै समय जुनसुकै अवस्थाको मूल्य वृद्धि त तपाईँको आजको भोलि वृद्धि भइरहेको छ। मलाई 12 महिनामा, म 12 महिनामा हजुर
अनि सस्तो भयो भने के गर्ने? सस्तो भयो भने के गर्ने? मूल्य वृद्धि भइराखेको छ, केही चिजको मूल्य सस्तो भयो भने के गर्ने?
घट्यो भने फेरि घट्न व्यवसायले घटाइदिन्छ। राष्ट्र ब्याङ्कको इन्डेक्समा यदि व्यवसायको यदि मूल्य घटेको छ भने मूल्य समायोजन भनेको त्यही हो। यदि सस्तो हो भने व्यवसायले सस्तो गर्छ, घटेर नेगेटिभ पनि हुन्छ, पोजिटिभ मात्रै होइन। मूल्य समायोजन भनेको सरकारको आँकडा के छ भन्दा 12 महिनासम्म चाहिँ कुनै पनि मूल्य वृद्धि हुँदैन, 12 महिनापछि मात्रै ठेक्कालाई गरिरहेको छ, त्यो होइन। मूल्य वृद्धि भनेको त भोलिपल्ट आज ठेक्का कन्ट्र्याक्ट एग्रिमेन्ट गर्यो, पर्सिपल्ट तपाईँको डिजलको मूल्य 50को 60-70 रुपियाँ हुनसक्छ। त्यस्तोलाई पनि मूल्य वृद्धि दिनुपर्छ। र यदि मूल्य घट्यो, 50 रुपियाँ थियो, अब घटेर तपाईँको चाहिँ 30 रुपियाँ पुग्यो भने त्यो समायोजन हो। त्यो घटेको पैसा चाहिँ व्यवसायीलाई घटाउनै पर्छ, त्यो चाहिँ मूल्य समायोजन भन्छ। त्यो नेपाल राष्ट्र ब्याङ्कको एउटा इन्डेक्स छ, त्यो इन्डेक्स अनुसार गर्नुपर्छ। त्यो त्यति सजिलो कुराहरू हो, यो एकदम डिबेट गरिराख्नु पर्ने। फेरि त्यो खरिद नियमावली ऐन नियमावली भएको कुराहरू पनि हो, त्यसलाई नेपाल सरकारले तपाईँको त्यो कुराहरू पालना गर्दैन, नेपाल सरकार कर्मचारीहरूले त्यो कुराहरू पालना गर्दैनन्। के कारणले पालना गर्दैनन् भन्ने कुराहरू पनि फेरि त्यहाँ छ।
म आउँछु त्यो समस्यामा आउँला सर। तपाईँहरूले अर्को पनि भन्नुभएको छ कि ठेक्का फरफारक गर्नु पर्यो, फरफारक गर्नु पर्यो, भएको छ?
एकदमै गाह्रो विषय छ यो फरफारक गर्ने भन्ने कुराहरू। फरफारक गर्ने भन्नु त नभएको होइन, जो कर्मचारीले बुझेको छ, जो तपाईँको चाहिँ पोलिटिसियनले बुझेको छ, त्यो ठेक्काहरू फरफारक भएको छ। किनभने मैले पनि देखेको छु, एक भर्खर पनि एकजना इलाम डिभिजन सडक कार्यालयमा पनि तपाईँको ठेक्का फरफारक भएको छ। त्यो कुरा बुझ्नु पऱ्यो, किनभने यो लामो समयसम्म रहँदाखेरि यो कसरी न काम हुन्छ न केही हुन्छ, काम हुँदैन नि। यो काम नहुने कुराहरूलाई तपाईँको वर्षौँदेखि ओगटेर काम त्यसलाई तपाईँको चाहिँ एउटा ऊबाट छोडिदिनुपर्छ क्या, मान्छेलाई मुक्त गर्नुपर्छ। यो झन्झटमा तपाईँ दिइराख्नु हुँदैन। यसको टाइम लाइफ कति समय हो त, 1 वर्ष, 2 वर्ष, 5 वर्ष कन्ट्र्याक्ट हो।
समस्या कहाँनिर छ फरफरकमा?
फरफारकमा के छ भन्दाखेरि फरफारक गरेपछि एउटा कुरा पोलिटिसियनले लिएर आएको बजेट हुन्छ, त्यो पोलिटिसियनले ल्याएको बजेट चाहिँ फरफारक गरेर मेरो आयोजना गयो भन्ने कुरा हुन्छ। अर्को कुरा त्यो फरफारक गर्ने कर्मचारी चाहिँ डराइरहेको छ, तपाईँको चाहिँ अख्तियारसँग डराइरहेको छ, यो किन फरफारक गर्यो, यो मिलेर फरफारक गर्न खोज्यो यिनीहरू, यो काम गर्न सकेन, यो 30% हाले, 40% हाले, त्यसबाट काम गर्न सकेन भन्ने त्यो ध्यानतिर मात्रै गइरहेको छ, नेगेटिभ मात्रै ध्यान गइरहेको छ। यो सरकारबाट तपाईँ जङ्गलको चाहिँ गर्न सकेन, सल्भ गर्न सकेन भन्ने कुरा चाहिँ गएको छैन कि नेगेटिभ कुरा मात्रै गइरहेको छ। र महालेखा अख्तियार अथवा यो चाहिँ तपाईँको चाहिँ ओभरसाइज एजेन्सीहरूबाट यसको डरले तपाईँको अख्तियार लाग्छ कि भनेर चाहिँ फरफार गऱ्यो भने मेरो चाहिँ तपाईँको चाहिँ किन म जागिरबाट रिस्क लिने भन्ने कारणले पनि तपाईँको चाहिँ यो फरफारक हुन सकेको छैन। अब यो कस्तो भने यो लामो समयदेखि यसरी राख्दाखेरि तपाईँको चाहिँ कुनै पनि कन्ट्र्याक्टहरू चाहिँ राम्रो होइन, यो विषय नै राम्रो होइन। राज्यलाई भार मात्रै हो, राज्यलाई भार त हुँदै हो, व्यवसायलाई पनि भार हो कि काम गराउनु पऱ्यो, होइन भने तपाईँको त्यो कन्ट्र्याक्ट पिरियड फरफारक गर्नु पऱ्यो।
राज्यलाई यो फरफारक गर्नु पर्यो।
कुनै कुनै प्रोजेक्टहरू त्यस्तो समस्या हुन्छ, नहुने होइन, 1 वर्ष 1.5 वर्ष हुन्छ, तर 1 वर्ष 1.5 वर्षभन्दा बढी लम्ब्याउनु हुँदैन क्या प्रोजेक्ट भनेको, हामीले लम्ब्याउनु हुँदैन, किनभने मुआब्जा गर्दा गर्दै भएन कहीँ के भयो। तर पनि त्यो कुराहरू पनि सरकारले आफूले गर्नुपर्ने कामहरू, सार्वजनिक खरिद नियमावलीको नियम छ भन्छौँ हामीले, त्यसलाई चाहिँ तपाईँको लागू गर्नुपर्छ। वन जङ्गल आदि यो तपाईँको मुआब्जा लिने कुराहरू, युटिलिटीहरू सबै हटाएर मात्रै गर्नुपर्ने काम सबै काम गरेर मात्रै तपाईँ कन्ट्र्याक्ट निकाल्नुपर्छ। र त्यो भयो भने कन्ट्र्याक्टरले पनि समयमा काम गर्छ। यदि काम गरेन भने ऊ कालो सूचीमा लाने हो कि के गर्ने हो कि त्यो गर्नुपर्छ। उसलाई पनि तपाईँ त्यसै छुट दिनु हुँदैन। निर्माण व्यवसायीलाई पनि ल यसले काम गरेन भनेर छुट दिने होइन, काम गराउनु पर्छ हुन्छ।
अब एउटा निर्माण व्यवसायीहरूले ठेक्का लिख्छन्, सञ्चालन गर्छन्, आयोजनाहरू सञ्चालन भइराखेका हुन्छ। ए समय पुगेन म्याद थप गरिदिन्छ, ओ पुगेन म्याद थप गरिदिन्छ। भनेको राज्यले मात्रै गरेन भन्नुभन्दा पनि व्यवसायीले पनि गरेनन् भन्दाखेरि म सही हुन्छु कि गलत हुन्छु?
त्यसमा आंशिक सत्य पनि छ, मैले मानेको छु त्यो कुराहरू, किनभने व्यवसायीले पनि गरेको छैनन्। मैले अहिले भने के कारणले गरेको छ, यो ओभरलोडेड भए, समयमा भुक्तानी भएन, यो भएन, यस कारणले भएन, यिनीहरू सबै कुरा भएन, नगरेकै छन्, पैसा पनि छ, सबै कुरा छ, त्यो पनि गरेनन्। त्यस्ता दुई चारवटा आयोजना पनि छन्। त्यस्तोलाई के गर्नुपर्छ सरकारले भन्दाखेरि यदि समयमा काम गरेन भने तुरुन्त तुरुन्त तपाईँको चाहिँ त्यो यदि 56 दिनभित्रसम्म पनि कुनै काम गरेन, अगाडि बढाउन सकेन, के गरेन भने चाहिँ तपाईँको उसले चाहिँ त्यो टर्मिनेट गर्नु पऱ्यो र उसलाई कालो सूचीतिर हालिहाल्नु पऱ्यो, त्योतिर जानु पऱ्यो। र व्यवसायीले पनि तपाईँको चाहिँ 28 दिनभित्रसम्म काम पैसा पाउनु पर्ने टाइम हुन्छ, 28 दिन, 28 दिनमा पनि पैसा दिएन भने त्यसको ब्याज व्यवसायले दिनु पऱ्यो, दुवैतिर गर्नु पऱ्यो नि त, व्यवसायले दिनु पऱ्यो। त्यो 28 दिनभित्र चाहिँ तपाईँको चाहिँ हाम्रो रनिङ बिल पेस गरेको 28 दिनभित्र नेपाल सरकारले भुक्तानी दिनुपर्ने हुन्छ। अझै हामीले गर्नुपर्ने कुरा के हो भन्दा नेपाल सरकारले मन्थली पेमेन्ट भन्ने कुरा चाहिँ अहिले मैले भनिरहेको छु। मन्थली पेमेन्ट हरेक महिनामा जति काम गरेको छ त्यो महिनाको भुक्तानी दियो भने व्यवसायीले त्यो महिनाको हरेक उसमा आफ्नो स्टाफहरूलाई, आफ्नो सप्लाई चेनहरूलाई पैसा पनि दिन्छ, सरकारको पनि त्यो काम हुन्छ, सरकारको खर्च गर्ने पनि अब कति चाहिँदैछ त भन्ने कुरा पनि आउँछ। त्यसले गर्दाखेरि दुवैतिर दुवै पक्षमा चाहिँ राम्रो हुन्छ र अर्थतन्त्र पनि चलायमान हुन्छ। यो हाम्रो भौतिक यो पूर्वाधारको चाहिँ काम गर्ने के हो भन्दाखेरि सबैभन्दा बढी राजस्व बुझाउने संस्था पनि हो। किनभने हामीले 1.5 ट्याक्सहरू हाम्रो आयकर इन्कम ट्याक्सहरू बुझाउँछौँ भने भ्याटमा सिधै तपाईँको 30% त सिधै हाम्रो सरकारको खातामा जान्छ र हामीसँग आएको रनिङ बिलको पैसा त्यो 2 दिन पनि रहँदैन। हरेक तपाईँको सप्लाई चेन मजदुर तपाईँको चाहिँ आफ्नो फ्याक्ट्रीहरूलाई दिएर त्यो ब्याङ्कमा सरकारको फेरि ढुकुटीमा जान्छ। यस्तो यो चिज हो। हामीसँग बस्दैन तपाईँको त्यो 1 लाख 1 करोड लियो भने 1 लाख पनि हामीसँग बस्दैन, हामीसँग त तपाईँ 2 दिनै सबै तपाईँको बाँडिदिन्छ। त्यस्तो किसिमको यो भएको कारणले अर्थतन्त्रलाई चलायमान गर्नको लागि निर्माण उद्योगलाई अगाडि बढाउनु पर्ने हुन्छ। हामीसँग समस्या छ, हाम्रै कारण पनि समस्या छ, नभएको होइन। यसलाई पनि तपाईँको चिर्दै अहिले जुन 5वटा निर्माण कार्य आएका छन्, अहिले त्यो आएपछि त्यो समस्या पक्का आउँदैन, हामी विश्वास ल्याएको छौँ। जुन अहिले 5वटा मात्रै काम गर्न पाउने भन्ने आयो
होइन, पाँचवटा मात्रै काम गर्न पाउने, अघि तपाईँ भन्नुभयो कि मेरै जिम्मामा 100वटा होलान्।
होला। अनि यस्तो भएपछि तपाईँ कसरी काम हुन्छ? हुँदैन नि, काम हुँदैन नि। यो नियामक निकायले यस्तो कुराहरू बुझिदिन पर्यो। सरकार भनेको हाम्रो अभिभावक हो, हामीले
तपाईँहरूले पनि त त्यसलाई फेसिलिटेसन गर्नु पर्यो नि त, गर्नु भएको छ, पक्नु लेख्नुभयो कागजमा।
पर्यो, हामीले यो कुराहरू हामी आवाज उठाइरहेका छौँ। यो कुरा हो, यो कुरा हाम्रो गलत हो भनेर हामीले यो कुराहरू हामीले नेपाल सरकारलाई बुझाएका छौँ। ठाउँ ठाउँमा तपाईँ बेला बेला भेटेका छौँ, यस्तो गर्नु हुँदैन।
24,000 निर्माण व्यवसायी तपाईँहरूसँग आबद्ध हुनुहुन्छ होइन?
हजुर,
उहाँहरूलाई नियमन गर्ने त तपाईँहरूले पनि होला।
कस्तो भयो भने राज्यले 10,000 खोल्ती भएको खोल्तीमा पैसा छ भने फर्म दिने भयो, यस्तो नीति नियम गर्न हुँदैन। 24,000 निर्माण व्यवसाय के नेपाललाई आवश्यक हो त? होइन नि। सिङ्गापुर जस्तो ठाउँमा तपाईँको 200 समथिङ छ भने यो तपाईँको चाहिँ यत्रो तपाईँको 24,000 निर्माण व्यवसाय के हुन्छ भन्दाखेरि यो अहिले गाउँपालिकाबाट तपाईँको चाहिँ एउटा बनाइदिने तपाईँको, किनभने त्यहाँ उपभोक्ता समिति छ, उपभोक्ता समितिको काम त गराउनु पर्यो। आफै तपाईँको मेयर छन्, आफै आफै वडा सदस्य छन्, आफै ऊ छन् भनेपछि उनीहरू त्यहाँ फर्म बाँडिदिन्छन् 10,000मा। र त्यो काम के हुन्छ भन्दाखेरि क्वालिटी पनि गर्दैनन्, त्यो काम गर्ने त व्यवसायले गर्न लाउँछन्। 30, 35, 40% कति हो तपाईँको त्यो राखेर अनि त्यो व्यवसायलाई गर्न लाउँछ। त्यो भन्दाखेरि भ्रष्टाचार पनि त्यत्तिकै भयो, त्यो उपभोक्ता समितिले सरकारलाई कर पनि तिर्दैन, त्यस्तो व्यवसाय दर्ता गरेर तपाईँको बदनाम पनि निर्माण व्यवसायी भयो, महासङ्घ पनि भयो, निर्माण व्यवसायी पनि भयो।
हो,
किनभने त्यो भर्खर जन्मेकोले न कुटो छ न कोदालो छ, त्यसले के काम गर्न सक्छ?
पर्खनुहोस् न, तपाईँले ठ्याक्कै अघि शब्द निकाल्नुभएको थियो क्वालिटी। म यहाँनिर जोड्न खोजेको, ठुला ठुला आयोजनामा विदेशी निर्माण व्यवसाय आउनुहुन्छ, स्वदेशी निर्माण व्यवसायी होला राम्रो हुनुहुन्छ, उहाँहरूले विदेशमा पनि गर्नुभएको छ, तपाईँहरू पनि हुनुहोला। तर क्वालिटीको कुरा गर्दाखेरि निर्माण व्यवसायहरूमा जब असार मसान्त आउन थाल्छ यति छिटो काम हुन्छ सर। अब मैले जानेदेखि बुझेको यो काम चाहिँ, ओहो वैशाख जेठ असार भनेको यो 3 महिनामा अब यो बाटो बन्छ है, अब यो बन्छ है, यसलाई चाहिँ ढलान हुन्छ है, यो देखाउने परिपाटी र काम गर्ने परिपाटी व्यवसायको अलिकता मिलेन भनेर आम जनताको गुनासो पनि छ, सरकारको पनि, किनभने त्यसमा क्वालिटी आउँदैन नि त।
सत्य कुरा, सत्य। यसो रोकेँ तपाईँलाई, त्यो पकान क्वालिटी आउँदैन। त्यो काम चाहिँ के हो भन्दाखेरि पैसा दिएकै छैन, भुक्तानी दिएको छैन सरकारले अहिलेसम्म भएको समस्या। अब त्यो मसान्तसम्म चाहिँ उसले जसरी पैसा पाउँछ भनेको एउटा कुरा लागिरहेको छ, एउटा कुरो त्यो भयो। अर्को कुरा कोटेसनका कामहरू, अहिले मैले भने कोटेसनका कामहरू, त्यस्ता कामहरू झरी पर्दाखेरि पनि तपाईँ काम गर्छन्। निर्माण व्यवसायले गर्नुपर्ने कामहरू के हुन्छ भन्दाखेरि उसले काम क्वालिटी काम गर्नुपर्छ। क्वालिटी काम गरेन भने उसको डिएलपी हुन्छ, त्यो अर्को काममा डिएलपी हुँदैन, मेन्टेनेन्स पिरियड हुँदैन। यसमा तपाईँको एक वर्षसम्म उसले आफ्नो गरेको कामको चाहिँ मर्मत समार गर्नुपर्ने हुन्छ, यसको जिम्मा लिनुपर्ने हुन्छ सरकारसँग। त्यो क्वालिटी गरेन भने तुरुन्त तुरुन्त फेरि भत्काएर तपाईँको बनाउने चाहिँ सक्ने तपाईँको चाहिँ त्यो सार्वजनिक निकायले त्यो गराउन सक्छ। त्यसो भए निर्माण व्यवसायले क्वालिटी काम गर्नै पर्छ, गर्नै पर्छ। त्यसमा ऐया आथु के भन्न पाउँदैन, हेर्नुहोस्, त्यसमा कुरै छैन, गर्नै पर्छ।
भएका छन्।
भएको छ छैन, अब म भन्दैछु क्वालिटी विथ तपाईँको प्राइस, मैले अहिले पनि भने 40% घटेर 50% घटेर कुन क्वालिटी लिनु खोजेको सरकारले? क्वालिटी कुराहरू चाहिँ प्राइस चाहिँ जोडिन्छ है, त्यत्रो घटेर चाहिँ तपाईँको दिनु हुँदैन है, त्यसमा हामी क्वालिटी पाउँदैन है भन्ने कुराहरू सरकारले पनि राज्यले पनि यो बुझ्नु पनि आवश्यक छ। किनभने क्वालिटी कनेक्टेड विथ प्राइस, त्यो भएर त्यो धेरै तपाईँको घट्ने 15% भन्दा बढी घट्यो भने त्यस्ता ठेक्काहरूलाई घटाइनुपर्छ। र
40 मात्रै हुन्छ र सर? आफ्नो पक्षमा पार्नलाई 50-60 सम्म जाने देखेको छु मैले।
हो त्यस्तो तपाईँको कुराहरूलाई निरुत्साहित गर्नलाई हामी नेपाल निर्माण व्यवसायी महासङ्घले निरन्तर लागेको लागै छ। हामीले यो विषय यसरी कार्टेलिङ गर्नु हुँदैन, कार्टेलिङको पक्षमा हामी निर्माण व्यवसायी छैन। ठेक्का मिलिमेतो गर्नुपर्छ भन्ने पक्षमा नेपाल निर्माण व्यवसायी महासङ्घ छैन कहिले पनि। हामीले ठेक्का मिलाउनुपर्छ भनेर भनेनौँ, हामी स्वच्छ प्रतिस्पर्धामा गर्नुपर्छ, स्वच्छ प्रतिस्पर्धामा काम गऱ्यो भने हुन्छ, मिलाउने होइन। मिलाउने पक्षमा नेपाल निर्माण व्यवसायी महासङ्घ हाम्रो नेतृत्व आएपछि अहिलेसम्म मिलाउने भन्ने कुरा हामी लागेको छैनौँ। तपाईँले पहिला पहिला चुल्ठे मुन्द्रीहरू ए दुनियाँ जहाँ ठेक्कामा देख्नुहुन्थ्यो, अहिले त्यो सबै तपाईँ चुल्ठे मुन्द्रीहरू कुनै पनि काहीँ छैन। हामी स्वच्छ प्रतिस्पर्धामा जानुपर्छ भन्ने कुरा छ, तर स्वच्छ प्रतिस्पर्धा हुन सकेको छैन।
एउटा कुरा हुन सकेको छैन, यहीँनिर म प्रश्न गर्न खोजेको, एउटा छड केजीको 125 पुग्यो, तपाईँहरूले ठेक्का राख्दाखेरि तपाईँहरू सरकारी उसमा चाहिँ बिडिङ गर्दाखेरि तपाईँहरूले लेख्नुहुन्छ 125मा बाहेक पाइँदैन, मैले 90मा ल्याइदिन्छु भनेर तपाईँहरूले हाल्नुहुन्छ। भनेपछि यो क्वालिटीसँग मैले जोड्न खोजेको हो, तपाईँले 125 तिर्नुपर्छ, सरकारसँग योजना पार्नको लागि तपाईँ 90 तोक्नु भएको छ मूल्य, भनेपछि त्यो 90मा तपाईँले खरिद गर्न सक्नुहुन्न, अनि तपाईँले कसरी क्वालिटीको काम गर्न सक्नुहुन्छ?
यसमै हो कुरा, यही नै कुरा नै हो, मेरो जडै यही हो। किनभने यसमा नभए म यसबाट निर्माण व्यवसायले यसमा 125 पऱ्यो तर म अर्कोबाट उठाएर 125मा यसमा गर्छु भन्ने एउटा आइडिया ल्याउन सक्ला, तर त्यो आइडिया काम लाग्दैन, फेलर हो, त्यो फेलरै हो। किनभने नर्म्स भनेको नर्म्स हुन्छ नि त, भएको त्यो छ,
भएको त त्यही छ नि त। तपाईँले स्वच्छ प्रतिस्पर्धा भन्नुहुन्छ, भएको त यही हो नि।
भयो यो भयो। किन भन्दाखेरि अत्यधिक घट्ने र मात्रै ठेक्का पाउने भन्ने चाहिँ जुन सिस्टम छ त्यो सिस्टम नै तपाईँको चाहिँ गलत हो भन्ने कुरा मैले राखेँ। किनभने यो यसले क्वालिटी दिँदैन, क्वालिटी दिँदैन। र कस्तो छ भने नेपाल यो सिमेन्ट, डन्डी, अब यो अरू भिटामिनहरू पनि क्वालिटीको कुरा गर्दाखेरि यो क्वालिटी तपाईँको नेपाल सरकारले एनएस दिएको छ, एनएस चिन्ह दिएको छ। त्यो क्वालिटी चाहिँ तपाईँको चाहिँ गर्ने निर्माण व्यवसायको मात्रै हो, त्यो क्वालिटी चाहिँ गर्ने। यदि त्यो डन्डी नै तपाईँको चाहिँ क्वालिटीको आएको छैन भने निर्माण व्यवसाय जतिसुकै क्वालिटी गरे पनि हुँदैन। सिमेन्टको क्वालिटी राम्रो भएन त्यो क्वालिटी हुँदैन। त्यो क्वालिटी चेक गर्ने कामहरू नेपाल सरकारको पनि हो। हामीले लिएर आएर हामी चेक त गर्छौँ, तर कस्तो भने मासमा गर्छौँ। जस्तै तपाईँको 30 टन ल्यायो एउटा गरे हुन्छ, 30 टनमा तपाईँको चाहिँ एउटा स्याम्पल गरे हुन्छ, स्याम्पलिङ गरेर तपाईँको ऱ्यान्डमली स्याम्पल गरेर गरे हुन्छ, कस्तो पर्छ थाहा हुँदैन। ठिक पऱ्यो भने त पास भयो, पास पऱ्यो भएन भने तपाईँको उसको फ्याक्ट्री फिर्ता गर्नुपर्ने हुन्छ।
पर्खनुहोस् न सर, गोजी साटासाट हुन्छ अरे कि सडक बनाउँदैछ, कालोपत्रे कति कति थिकनेस छ भनेर चेक गर्नलाई जहाँ थिकनेस छ त्यहाँ चेक गराइन्छ, जहाँ त्यो क्वालिटी लेस छ त्यहाँनिर चेक हुँदैन। अनि पास गर्ने अनि त्यसपछि गोजी भर्ने हिँड्ने।
यो पनि रमाइलो कुरा हो, यो पनि रमाइलो कुरा हो, यो पनि लो बिडिङकै कुरा हो। मैले यो पनि मैले यथार्थलाई मैले मानेको छु। अब अहिले हजुरले भनेको कुरा चाहिँ सायद हो।
सायद हो होइन, साँच्चै हो।
अहिले के भयो भने अहिलेको उसमा अलिकति तपाईँको चाहिँ हाम्रो कर्मचारीहरू डराएको कुरा छ, धेरै अहिले होइन धेरै डराएको छ। अहिले तपाईँको अहिले पहिला हजुरले भनेको कुरा एकदम मान्ने थियो, सत्य थियो। अहिले के भन्दाखेरि अब अरू निकायहरूले तपाईँको हुँदा हुँदै तपाईँको थिकनेस, तपाईँको टेक्निकल अडिट गर्ने हो कि एकाउन्टेबिलिटी हेर्ने हो, तपाईँको महालेखाले तपाईँको चाहिँ त्यो किसिमहरू चाहिँ पनि हेरिराखेको छ। यो भएका छन्, नभएको भने त्यसै त हावा नभएको त पात हलिँदैन। यो भएको समाज भएकै हो। यस्तोलाई रोक्नुपर्छ। यो क्वालिटी र टाइम फ्रेममा नेपालको निर्माण व्यवसायले काम गर्नुपर्छ भन्ने कुरा हाम्रो निर्माण व्यवसाय महासङ्घको ठम्म्याइ र हाम्रो निर्माण व्यवसायको एकदम तपाईँको यसमा कुनै पनि तपाईँको क्वालिटी र उसमा कम्प्रोमाइज गर्नु हुँदैन टाइममा। तर यति हुँदा हुँदै पनि तिन चारवटा कुराहरू चाहिँ तपाईँको नेपाल सरकारले गरिदियो भने टाइममा काम हुन्छ है। मैले अहिले भने नम्बर 1 भुक्तानी, मैले अहिले लो बिडिङको कुरा त मैले अघि नै भनिसकेँ, र त्यो साइट क्लियर हुनु पर्यो र निर्माणजन्य सामग्रीहरू, लोकल निर्माणजन्य सामग्री, नदीजन्य निर्माण सामग्रीहरू यति धेरै बगिरहेको छ कि नेपाल एकदम धनी, प्रकृतिको धनी छ नि, आफ्नै उसमा तपाईँको चाहिँ बाटोमा ढुङ्गा छ तर त्यो ढुङ्गा टिप्न पाउँदैन, ढुङ्गा छुन पाउँदैन, किनभने त्यहाँ चुल्ठी मुन्द्री आइरहेको हुन्छन्।
के के भुक्तानी?
स्थानीय तहकोलाई तपाईँको चाहिँ जिम्मा दिए पनि त्यो त्यहाँ निकाल्न सकिरहेको हुँदैन, IEIA टाइममा गरिदिइराखेको हुँदैन। त्यो कारण त्यो चाहिँ तपाईँको टाइममा गराइदिनु पर्यो। र अन्तर मन्त्रालय रिलेसनसिप अहिले यो नीति तथा कार्यक्रम पनि आएको छ, अन्तर प्रदेश सङ्घ र तपाईँको चाहिँ स्थानीय बिच चाहिँ जुन समन्वय हुन सकेको छैन, त्यो कारणले पनि हामी अहिले समस्याग्रस्त भइरहेका छौँ। त्यसलाई तपाईँको चाहिँ समाधान गर्नु पऱ्यो क्या। त्यति मात्रै गऱ्यो भने पनि तपाईँको अब चाहिँ तपाईँको चाहिँ एक व्यवसायले काम गरेन भने टाइममा काम गरेन भने अब यसलाई गरेर पनि पनिसमेन्ट गर्नु पऱ्यो क्या। त्यसमा हामी तयार छौँ।
ओके, यो समस्याको विषयमा अझै म आउनेवाला छु। तपाईँहरूले अर्को पनि भन्नुभएको छ कि व्यवसायहरूमाथि अनाहकमा हुने कारवाहीको अन्त्य गर्नुपर्छ। व्यवसायीहरूमाथि अनाहकमा हुनेसँग म क्वालिटीलाई जोडेर, अघि ठेक्काको विषयलाई जोडेर यो प्रश्न गर्न खोज्या, तपाईँले क्वालिटीको काम गर्नु भएन भने तपाईँलाई कारवाही त हुन्छ नि त, गर्नु पर्यो नि त राज्यले।
गर्नु पऱ्यो, गर्नु पऱ्यो।
तपाईँ क्वालिटी दिन सक्नु भएन, तपाईँ बिडिङ गर्नु भएको छ 125लाई 90मा, होइन, सबै कुरा यो गरिराख्नु भएको छ भनेपछि तपाईँले लो काम गर्नु भएको छ भने तपाईँले कारवाही गर्ने कि नगर्ने?
यस्तो हो। अब यसमा पनि अलिकति छ। यो क्वालिटी चेक गर्ने कसले हो त भन्ने कुरा हुन्छ। क्वालिटी चेक गर्ने भनेको टेक्निसियनले क्वालिटी चेक गर्ने हो, त्यसको लगाउने मान्छे त्यो को हो त भन्दाखेरि नेपाल सरकारको तपाईँको चाहिँ होला नि त क्वालिटी चेक गर्ने इन्जिनियरहरू हुन्छन्, ओभरसियर हुन्छन्, त्यहाँ ल्याब टेक्निसियन हुन्छन्, हरेक उसमा चाहिँ तपाईँको त्यो तुरन्त तुरन्त चेक हुने कुराहरू हो क्या। त्यही चेक गर्छ त, फिल्डमा गएर चेक गर्ने, यो अगाडि बढ, गो अहेड भन्ने कुरा हो। त्यो चेक गरेन भने तपाईँको त्यही रोक्नु स्टप गर्नुपर्छ क्या। त्यहीँ काम गर्दा गर्दै तपाईँको मैले 1.4को मेसिन वाल सिमेन्ट घोलेर चाहिँ तपाईँको चाहिँ मेसिनरी वाल बनाउनु पर्ने छ भने 1.8को 1.6को हाल्ने बित्तिकै तपाईँको तुरन्त तपाईँको चेक गर्ने बित्तिकै त्यसको क्यु फुटाल्ने बित्तिकै थाहा भइहाल्छ, यो फुटाल्ने यो हुँदैन भनेर त्यो गराउनु पऱ्यो, गराउनु सक्नु पऱ्यो। र अहिले कस्तो भयो भने स्थानीय त नेताहरू गएर के यसो हेर्नु चाहिँ फिनिसिङ कसै कसैले फिनिसिङ राम्रो नहुन सक्छ। यसो हिर्काएर तपाईँको आजको आज सिमेन्ट छ लात्ताले हिर्काउँछ, लात्ताले हिर्काएर तपाईँको चाहिँ क्वालिटी चेक हुँदैन है। क्वालिटी चेक गर्ने एउटा मात्र मापदण्ड छ। यहाँ नेपालमा कस्तो छ भने टुठी हिँडिरहेको हुन्छ, मोटरसाइकलमा खुर्र आउँछ, यो त राम्रो भएन, ए के भनेर काम रोक भने हुन्छ। त्यसलाई कसरी गर्ने, के हो सुधार्ने भन्ने कुरो उनीहरूलाई थाहा हुँदैन। काम रोक, यसलाई हुँदैन भनेपछि काम रोक र क्वालिटी छैन भनेपछि दाम झर्ने अर्को हो त्यो चाहिँ। त्यो तपाईँले भनेको कुरामा चाहिँ त्यसमा अर्को कुरा जोडिरहेको हुन्छ। त्यसलाई दुःख दिने, व्यवसायलाई दुःख दिने, दुःख दिएर त्यसलाई यातना दिइसकेपछि त्यसलाई काम रोकिदिएपछि त्यसबाट अरू तपाईँको चाहिँ आम्दानी गर्न सकिन्छ भन्नेमा चाहिँ त्यस्ता व्यक्तिहरू, नेगेटिभ व्यक्तिहरू समाजमा पनि छन्, जहाँ पनि छन्।
तपाईँले अघि राजनीतिक दल जोड्नु भएको थियो नि,
जोडेँ मैले,
राजनीतिक दलको पृष्ठभूमिमा जुन निर्माण व्यवसायहरूले काम गरेको स्थलमा गएर अवरोध सिर्जना गरेर त्यसबाट केही झार्न सकिन्छ कि भन्ने उद्देश्यका साथ परिचालित तत्त्वहरू।
भातृ सङ्गठनका यिनीहरूको छन्, क्लब भनेका छन्, आमा समूह भनेका हुन्छन्, दुनियाँहरू छन्। हेर्नुहोस् है, त्यसले काम त्यो त त्यो जुनसुकै तपाईँको निर्माण कार्य पनि त्यहीँकै जनताको लागि लाभ गर्ने हो नि। समयमा तपाईँको काम छिटो गऱ्यो भने त्यहीँको मान्छेले लाभ पाउने हो नि। मैले तपाईँको घरमा अगाडि गएर बाटो बनाएपछि मैले लाभ लिने होइन, तपाईँले लाभ लिने हो भनेपछि त्यसलाई छिटोभन्दा छिटो कसरी बनाउने, त्यसलाई क्वालिटी कसरी बनाउने भन्ने कुरा जिम्मा त्यहाँको मान्छेहरू पनि छ, नभएको होइन। त्यसको लागि फेसिलिटेट गर्नु पऱ्यो क्या, निर्माण व्यवसायलाई फेसिलिटी दिनु पऱ्यो। मैले आएर तिमीहरू आएर बेल्चै हान्ने, उनीहरूले आएर चाहिँ तपाईँको भारी बोक्ने भन्ने कुरा गरे होइन कि फेसिलिटेट गर्ने। जस्तै त्यहाँ भएको निर्माणजन्य सामग्रीहरू छ त्यसलाई कसरी चाहिँ तपाईँको चाहिँ दिन सकिन्छ, त्यो निर्माणजन्य सामग्रीहरू क्वालिटी छ कि छैन भन्ने कुरा चाहिँ सम्बन्धित निकायलाई सोध्ने, सार्वजनिक निकायहरू जुन जसले काम लगाएको छ तिनीहरूलाई सोध्ने एउटा प्रोसिजर हुन्छ क्या, त्यसलाई उनीहरूलाई सोध्ने, यो तिमीहरूको काम यहाँ खनेको मलाई अलिक चित्त बुझेन, यो मेथोलोजी हो भनेर सोध्न पाउँछ, सोध्नुपर्छ।
होइन, यो सोध्न पाउँछ। मैले यही काठमाडौँकै उदाहरण दिन्छु। अहिले हामी काठमाडौँमा बसेर कुरा गर्दै गर्दा मैले धेरै ठाउँमा देख्छु कि नयाँ पुलहरू बने र केही त सञ्चालनमा पनि छन्, तर यो पुलमा निषेध भनेर चाहिँ लेखेको देख्छु कि मैले बाटो बाटोमा त्यो रोडहरूमा। भनेको त्यहाँ निर्माण व्यवसायको दोष हो क्वालिटीमा या राज्यको दोष छ?
अब यस्तो छ, त्यसमा एकदम सटिक कुरा छ, निर्माण व्यवसाय पनि दोष होला, तर त्यो पुल रातारात बने त होइन नि, एकै दिन पुल त बनेन नि। त्यो पुल त तपाईँको आज एउटा अलिकति तपाईँको चाहिँ 5-6 घनमिटर गऱ्यो होला, 5-6 घनमिटर गर्ने बित्तिकै त्यसलाई रोकिदिया भए काम हुँदैन, त्यो बन्द गर भनेर रोकिदिया भए उसले अगाडि बढाउँदै बढाउँदैन। त्यो त्यत्रो पुल बनिन्जेलसम्म तपाईँको चाहिँ क्वालिटी कुराहरूलाई ठिक छ भनेर चाहिँ तपाईँको चाहिँ गरे। जब पुलमा तपाईँको प्रिस्टेज केबल हालियो, प्रिस्टेज केबलको चाहिँ ऊ चाहिँ क्वालिटी ऊ चाहिँ कम भयो, थिकनेस कम भयो, त्यसलाई पनि तपाईँको तरिकाहरू अरू कुरो मेथोलोजी होला, त्यसलाई ट्रिटमेन्ट गर्नुपर्ने होला, के होला, त्यो ट्रिटमेन्ट गर्ने होइन। त्यत्रो हालिन्जेलसम्म चाहिँ तपाईँको हेर्ने मान्छे निकाले के हेरेर बस्छ, उनलाई त दैनिक हेर्नु पर्ने रेगुलर काम हुन्छ नि। आज एकै दिन तपाईँको त्यो चाइना भयो, ल चाइनाले एकै दिन बनाइदियो पुल भन्नुहुन्थ्यो, नेपाल हो यो त, यो त तपाईँको 2 वर्ष 3 वर्ष 4 वर्ष कति वर्ष लाएर गरेकोमा यसको चाहिँ तपाईँको चाहिँ प्री स्टेजमा तपाईँको चाहिँ यो चाहिँ भएन, यो कङ्क्रिट भएन भनेर चाहिँ कङ्क्रिट पनि एकै दिन ल्याउँदैन कि। यो त कस्तो भने यो एउटा दोष चाहिँ एउटा थोपारिदिने, दुवै पक्ष।
पर्खनुहोस्।
त्यसो भएर म भन्दैछु, निर्माण व्यवसायी पनि जिम्मेवार हुनु पर्यो, तपाईँको यो इम्प्लोयर पनि जिम्मा हुनु पर्यो, कन्सल्टेन्सी पनि जिम्मा हुनु पर्यो, नागरिक पनि जिम्मेवार हुनु पर्यो। हामी सम्पूर्ण मान्छेहरू जिम्मेवार भएपछि विकास निर्माण कार्य चाहिँ तपाईँको अगाडि त्यसरी अगाडि बढ्न सकिन्छ। सम्पूर्ण जिम्मेवार, तर मैले कति जिम्मेवार लिने, त्यो सबै कुरा जिम्मेवारी चाहिँ आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो जिम्मेवारी नलिकन तपाईँ कुनै पनि कामहरू क्वालिटी हुन सक्दैन, त्यसमा गर्नै पर्छ।
ठेक्कापेट्टाको कुरा, विकास निर्माणको कुरा र निर्माण व्यवसायीहरूले लिएका आयोजनाहरूलाई हेर्दाखेरि यदि समयमै सम्पन्न गरेर ती चाहिँ दीर्घकालीन टिकाउ हुने हो भने यो देशको धेरै राम्रो उन्नति प्रगति भइसक्थ्यो। तर तपाईँ अघि मैले उदाहरण दिएँ जस्तो काठमाडौँको पुलहरू चाहिँ रोके जस्तो तपाईँहरूलाई बाहिर चाहिँ एउटा आरोप लाग्ने गर्छ, यो आरोपको तपाईँहरू खण्डन गरिदिनु होला। तपाईँ निर्माण व्यवसायी महासङ्घको प्रवक्ता पनि हुनुहुन्छ। वास्तवमा भन्ने हो भने यो देशका ठग बनेका निर्माण व्यवसायी हुन्, यसलाई तपाईँले कसरी ब्रिफिङ गर्नुहुन्छ?
यस्तो छ, अब त्यही हो, मिडियाले हामीलाई ठग बनाएको छ, किनभने र राजनीति गर्ने मान्छेले ठग बनाएको छ, जनताको नजरमा ठग बनाइएको छ।
ओके,
यो किन बनाइएको छ भन्दाखेरि अहिले मैले भनिसकेँ, यही कारणहरूले गर्दाखेरि निर्माण कार्य हुन सक्दैनन्। अब भन्नुहोस् त, नेपालको निर्माण गर्ने मान्छे को हो त? बाहिर विदेशी आएर नेपालको निर्माण काम गर्छ? विदेशीले काम गरेको देखि देखेन। बुटोल नारायणको काम हेर्नुहोस्, कति वर्ष भयो काम गरेको। कमला कञ्चनपुरको हेर्नुहोस्, यता तपाईँको भेटा रवि राखेको बाटो हेर्नुहोस्, नेपालीले बनाएको काम तपाईँको मुगली नारायणघाटको बाटो पनि हेर्नुहोस्, अरू मध्यपहाडीको बाटो पनि हेर्नुहोस्, हुलाकी काम इन्डियन काम नसकेर भाएको नेपालीले बनाएको पनि हेर्नुहोस्, टाइममा कसरी काम गरेको छ नेपालको निर्माण व्यवसायीले, त्यो हाम्रो उदाहरण छ हेर्नुहोस्। र खानेपानी तपाईँको मेलम्ची खानेपानी कति वर्षमा बल्ल काम आयो, कति वर्ष त्यो हामी सोध्न सक्दैनौँ। नेपालको नेपालीहरू सक्षम छैन भने नेपाली सक्षम छ, नेपालीहरूले चान्स पाएको छैन क्या। उनीहरू विदेशीहरू आएर यहाँ खालि हरेक दिन क्लेम गर्छन्, जति कन्ट्र्याक्ट छ त्यो कन्ट्र्याक्टको एमाउन्टभन्दा तपाईँको डबल उनीहरूले क्लेम गरेर पैसा लगाइरहेका हुन्छन्। नेपालको निर्माण व्यवसायले मूल्य समायोजन दियो भनेर दिन पाइरहेका छैनन्। उनीहरू चाहिँ तपाईँको लोमा काम गर्नुपर्ने भइरहेको छ। विदेशी कन्ट्र्याक्टहरू मिलिमतोमा काम गरिरहेका छन्, हाई रेटमा काम गरिरहेका छन्। हामी तपाईँको कति 40%मा गरिरहेका छौँ। अनि नेपालको निर्माण व्यवसायलाई ठग बनाएर चाहिँ तपाईँको चाहिँ के यो देश बन्छ त? यो देश बनाउने भनेको नि नेपालको निर्माण व्यवसायले, पूर्वाधारको क्षेत्रमा भनेको तपाईँको चाहिँ नेपालको निर्माण व्यवसायले नै काम गर्ने हो। त्यसको लागि के भन्दा सच्चा तपाईँको हाम्रो नीति नियम, ऐन नियम कानुन हामीले परिमार्जन गर्नुपर्छ, निर्माण मैत्री कानुनहरू बनाउनुपर्छ। त्यो भयो भने तपाईँको धेरै समय लाग्दैन। सम्पूर्ण नेताहरूकोले के भन्छन् भाषण गर्दाखेरि हाम्रो देश विकास गराइन्छ, नेताले विकास गर्छ? गर्दैन नि, गर्ने त नेपालको निर्माण व्यवसायले नै हो। त्यसलाई नेपाल निर्माणहरू व्यवसायीहरू सक्षम भयो भने बल्ल उनीहरू के के विषयमा सक्षम, आर्थिक रूपमा सक्षम हुनु पर्यो, उनीहरू तपाईँको चाहिँ प्राविधिक रूपमा सक्षम हुनु पर्यो, उनीहरूलाई सम्पूर्ण टेक्नोलोजीहरू दिनु पर्यो, उनीहरू चाहिँ तपाईँको यन्त्र उपकरणमा तपाईँको चाहिँ सक्षम हुनु पर्यो, जनशक्तिमा चाहिँ तपाईँको चाहिँ मेन पावरमा गर्नु पर्यो र तपाईँको चाहिँ मजदुरहरूलाई तपाईँको चाहिँ त्यो किसिमको तपाईँको ट्रेन गर्नु पर्यो। हामीले गरेको ट्रेन गरेका मजदुरहरू तपाईँको रातारात लाखौँ तपाईँको एयरपोर्ट जानु भने त्यति मान्छेहरू चाहिँ तपाईँको चाहिँ एयरपोर्टमा देख्छौँ, तपाईँको हामी भावविह्वल हुन्छौँ। यस्तो स्थिति चाहिँ हाम्रो कारणले होइन, यो राज्यको कारणको कारण, यो दोष हामी ठग होइन, हामी त विकास निर्माणको चाहिँ तपाईँको चाहिँ हामी चाहिँ संवाहक हो। त्यसलाई तपाईँको चाहिँ यहाँहरूको चाहिँ टेलिभिजनले पनि यो यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ यो हाम्रो चाहिँ प्रतिष्ठालाई चाहिँ तपाईँको चाहिँ लाई चाहिँ अगाडि बढाउने गरेको चाहिँ गर्ने कुरा गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
म आउँछु। ओके, त्यसो भए मलाई बताइदिनुहोस्, अहिले निर्माण व्यवसायका प्रमुख समस्या के के हुन्?
अहिले मैले भने नम्बर 1 तपाईँको जुन रुग्ण आयोजनाहरू जुन बिना बजेटका आयोजना छ, त्यो बिना बजेटका आयोजनाहरू सुविस्ताको आधारमा अन्त गर्न पर्यो अथवा त्यसलाई बजेट दिएर काम तुरन्त गराउनु पर्यो। नम्बर 2 सरकारले भुक्तानी दिन नसकेको कुराहरू भुक्तानी दिन पर्यो, मूल्य समायोजन दिन नसकेकाहरू मूल्य समायोजन गर्नु पर्यो। त्यसपछि सार्वजनिक खरिद ऐन नियमावलीमा संशोधन गर्नु पर्यो। अब यो जुन गर्नुपर्ने राज्यले गर्नुपर्ने कामभन्दा अगाडि गर्नुपर्ने कामहरू त्यसलाई गर्नु पर्यो।
होइन, राज्यले कहाँ कहाँ ल्याप्सिङ गरेछ म सोधौँला, तर तपाईँहरूको अहिलेको मेन पोइन्ट समस्या कहाँनिर छ?
हजुर, मैले भने मेरो समस्या, हाम्रो समस्या, व्यावसायिक समस्या भनेको एउटा नम्बर लो बिडिङ हो। अर्को नम्बरमा चाहिँ 5वटा निर्माण कार्यलाई अहिले पाइसकेपछि पनि सरकारले त 5वटा निर्माण कार्य मात्रै भन्दा बढी कामहरू अहिले गरिरहेका छन् भन्ने सुनिरहेको छ। त्यसलाई तपाईँको चाहिँ के भन्दाखेरि एउटा सानो सिस्टमले PPMO, हाम्रो सार्वजनिक खरिद अनुगमन कार्यालयले एउटा सिस्टम बनाएर लक गर्ने सिस्टम बनाइदियो भने त्यो एउटा समस्या समाधान हुन्छ। मैले अब भुक्ता मूल्य समायोजनको विषय हाम्रो टड्कारो विषय हो। मूल्य समायोजन दिनैपर्छ। मूल्य समायोजन दिएन भने निर्माण व्यवसायले काम गर्न सक्दैन। पहिला पहिला के भन्छ भने यो हाम्रो 20% मोबिलाइजेसन दिने आयोग थियो, अहिले त्यो मोबिलाइजेसन घटाएर जम्मा 5% र 5% गरिदिएको छ, 5% दिएको छ। त्यो पनि तपाईँको चाहिँ त्यसलाई 10-20% नै गर्नुपर्छ र त्यसलाई चाहिँ त्यो सही ठाउँमा खर्च भयो कि भएन हेर्नुपर्छ। यदि त्यो तपाईँकोलाई चाहिँ त्यसलाई चाहिँ सही ठाउँमा खर्च भएन भने तुरुन्त तुरुन्त त्यसले एक्सन लिनुपर्छ, जुन सार्वजनिक निकाय जसले तपाईँको ठेक्का लिएको छ भने यो 5-7वटा कामहरू गरिदियो भने नेपालको त्यति गाह्रो छैन क्या। र मैले अहिले भने गिटी बालुवा यी ढुङ्गाहरू जुन छ त्यो एकदम महत्त्वपूर्ण निर्माण सामग्री कुराहरू, यिनलाई यो तुरन्त जतिखेर पनि तपाईँको I I गरेर साउन भदौमा निकाल्नु नहुने भन्ने कहाँ भनेको छ, कहाँ हुन्छ? निकाल्नु नहुने होइन नि, यत्रो बगेर गइरहेको छ, त्यसलाई टेक्नोलोजी लाउनु पऱ्यो क्या, टेक्निक लाउनु पऱ्यो। इन्डियामा गइरहेकोलाई त्यसलाई रोक्नु कसरी रोकेर निकाल्न सकिन्छ, एउटा मापदण्ड बनाउनु पऱ्यो अनि त्यो निकाल्नु पऱ्यो। बर्खामा बालुवा गइरहेको हुन्छ, बालुवा एउटा मेसिन निकालेर बस्यो भने करोडौँको बालुवाहरू बाहिर बग्नबाट चाहिँ तपाईँको चाहिँ यहाँ हुन्छ, जोगिन्छ भने त्योतिर पनि ध्यान दिनु पऱ्यो। त्यो निर्माण सामग्रीहरू सस्तो रूपमा, सुलभ रूपमा, सजिलोसँग चाहिँ कसर व्यवसायहरू जुन कसरमा पनि अहिले धेरै समस्याहरू आइरहेको छ, हामीलाई थाहा छ। त्यो निर्माण उद्योगलाई त्यस भएर चलायमान गराउनको लागि गऱ्यो भने मात्रै अर्थतन्त्र अगाडि बढ्न सक्छ भन्ने कुरा राज्यले पनि बुझ्नु जरुरी छ। र यो बाहिर विदेशी आएर नेपालको चाहिँ काम गरिदिन्छु भनेर चाहिँ यो चाहिँ खालि विदेशीलाई पोस्ने बाहेक अरू कुनै काम हुँदैन। त्यसबाट यहीँको लागि तपाईँको अगाडि बढाउनु पर्छ भन्ने कुरा नै हाम्रो धारणा हो।
अब यो म्याथपको विषयमा तपाईँहरूको बुझाइ के हो?
म्याथप भनेको तपाईँको हाम्रो कारणले म्याथप भयो भने लिक्विडिटी ड्यामेज लगाएर काम सिधाउनुपर्छ अथवा तपाईँको चाहिँ ब्याङ्क ग्यारेन्टी हाम्रो फर्फिटेड गरेर चाहिँ ब्याङ्क ग्यारेन्टी पर्फर्मेन्स बन्ड लिन्छ र व्यवसायीलाई कालो सूची राख्छ। यो गर्ने कुरा हो। व्यवसायीको भन्दा बाहिर गरेर भइसकेपछि, म्याथअप भइसकेपछि सार्वजनिक निकायको कारणले गर्दा म्याथअप हुने काममा चाहिँ सार्वजनिक उसले म्याथअप गरिदिनु पर्यो, त्यो सँगसँगै मूल्य समायोजन पनि दिनु पर्यो। र त्यो के कारणले तपाईँको चाहिँ म्याथअप गर्नुपर्ने कारण के हो त? विभिन्न कारणले म्याथअप भएको नि त, त्यो गाँठो फुकाइदिनु पर्यो क्या। मेरो म्याथअप मात्रै गरेर हुँदैन, म्याथअप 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 हाम्रो म्याथअप होइन क्या। यहाँ त अलिक उल्टो बुझाइ हो, म्याथअप त हाम्रो विषय नै होइन। अहिले भएको म्याथअप जुन 13औं संसदमा भएको म्याथअप पनि हाम्रो कारणले, व्यवसायिक कारणले भएको म्याथअप होइनन्। त्यसो भएर यहाँहरूको मिडियालाई म 10 हात जोडेर म भन्छु, म अनुरोधै गर्छु, यो यस्तो किसिमको म्याथअप यो हामीलाई तपाईँको दिएको त्यो म्याथअप होइन, यो हामीलाई सुविधा दिएको म्याथअप होइन, यो नेपाल सरकारको कारणले गर्दाखेरि भएको म्याथअपहरू हुन्। यसमा सरकारले जसरी भए पनि तपाईँको चाहिँ मूल्य समायोजन दिनैपर्छ, छिटोभन्दा छिटो मूल्य समायोजन यसको व्यवस्थापन गरोस्। र हामीले नेपाल सरकारसँग सम्झौता पनि भइसकेको छ मूल्य समायोजन दिने भनेर, तर के भन्दाखेरि जसले दिने निकाय छ त्यो निकायले तपाईँको चाहिँ मूल्य समायोजन दिएको छैन। हेर्नु, यस्तो अप्ठ्यारो स्थिति छ।
रुग्ण उद्योगको म्याद थप गर्दा समेत तपाईहरुले भन्नुभएको छ कि विभिन्न समस्याका कारण निर्माण सम्पन्न भएनन् आयोजनाहरू र एकमुष्ट म्याद थप गर्नुपर्छ भनेर भन्नुभएको छ तपाईहरुले, त्यो पनि एक वर्षको लागि भन्नुभएको थियो।
हजुर हजुर, भनेनौँ हामीले, एक मुष्ट होइन, हामीले भनेनौँ। हामीले कुनै पुलको कामहरू भने पुलको काम गर्न अझ 2 वर्ष लाग्न सक्छ, कुनै कामहरू तपाईँको चाहिँ 3 महिनामा काम सिद्धिन्छन्, कुनै काम सम्पन्न भइसकेछन् भुक्तानी लिनु लागि मात्रै तपाईँको म्याथअप गर्नुपर्ने छन् भने त्यसको उहरू हेर्ने, त्यसको के कारणले गर्दाखेरि म्याथअप गर्नुपर्ने कारण हो। पुलको काम सिद्धाउनु पर्छ, हाइड्रो पावर काम गर्नुपर्ने छ भने त त्यो टाइम लाग्छ नि त। हामीले भने जस्तो तपाईँको 1 वर्षमा काम सिद्धिँदैन, फेरि म्याथअपको लागि म्याथअप गर्ने होइन क्या। सरकारले त्यसको जस्टिफाई गर्दै यो यसलाई यति चाहिन्छ है काम, अब चाहिँ म्याथअप गर्नु, पटक पटक म्याथअप गर्नु हुन्न, म यो काम गर्छु, म भुक्तानी दिन्छु, म यो साइट क्लियर गर्छु भनेर तपाईँ कति चाहिन्छ त्यसलाई टाइम भनेर एनालाइसिस गर्ने हो र अनि बल्ल म्याथअप दिने हो क्या। हामीले एकमुष्ट 1 वर्ष हामीले मागेका होइनौँ, हाम्रो चाहिँ त्यो किसिमको चाहिँ तपाईँको एनालाइसिस गर्नुपर्छ भन्ने कुरा हो।
ओके, त्यसो भए इजाजत पत्र नवीकरण गर्ने अवधिको निर्माण कम्पनीहरू मर्जर हुने व्यवस्था भनेर जुन तपाईहरुले भनिराख्नु भएको छ, यो म्याद थपसँग जोडिएर म यो प्रश्न गर्दैछु तपाईलाई।
हजुर हजुर,
यो इजाजत पत्र नवीकरण गर्ने अवधि र निर्माण कम्पनीहरू मर्जर हुने अवस्था, यी दुईटालाई त्यो म्याद थपसँग जोडेर अलिकता तपाईहरुले भन्न खोजेको के हो बताउनुहोस् त।
त्यो विषय म्याथअपसँग त जोडिँदैन। नवीकरण गर्ने समय तपाईँको चाहिँ पुस मसान्तसम्म मात्रै हुन्छ मेरो कम्पनीको।
जस्तै तपाईको कम्पनीले काम गर्न सकेन, बीचमै अप्ठ्यारो अवस्था आयो, म्याद थप गर्न पनि सकेको छैन र अर्को कम्पनीसँग तपाई मर्जर भएर त्यो काम सहज हुन्छ भने त्यो गर्न खोजे होइन तपाईहरू?
मर्जर भनेको कस्तो भने ब्याङ्कहरू पनि मर्जर गर्यो, सबै मर्जर गर्यो, मर्जर गरेपछि ठुलो कम्पनी बनाउन खोजेको। अब यो चाहिँ तपाईँको कन्सोर्टियम टाइपमा जान खोजेको, कम्पनी मर्जर हुन्छ तपाईँको, कम्पनी ब्याङ्कहरू मर्जर भयो नि, त्यसरी नै कम्पनी मर्जर हुन्छ।
ए कम्पनी नै मर्जर गर्ने। ओके।
24,000 मैले भनिसकेँ नि, 24,000 व्यवसायको आवश्यक छैन नि त। हामी त तपाईँको हाम्रो टर्नओभर क्यालकुलेसन गरोस्, सर्टिफिकेटलाई हामीलाई मिलाइदियोस् र हामीलाई फेसिलिटेट गरोस्। र मर्जर भएपछि के हुन्छ भन्दाखेरि एउटा ठुलो कम्पनी बन्छ। त्यो ठुलो कम्पनीले तपाईँको के हुन्छ भने अहिले भएका आइसिबी कन्ट्र्याक्टहरू, ठुल्ठुला कन्ट्र्याक्टहरू काम गर्न सक्छ। उसले विदेशीहरू कम्पनीसँग जोइन्ट भेन्चर गर्छ, टेक्नोलोजी ट्रान्सफर गर्छ। त्यहाँ भएको तपाईँको कुनै पनि काम तपाईँको चाहिँ हामीले अहिले 2 वर्ष लगाएर काम गरेका छौँ भने त्यो तपाईँको प्रिकास्ट अरू टेक्नोलोजीहरू लिएर आएर हामीले 6 महिनामा काम गर्न सक्छौँ। अब त देश विकास गर्नुपर्ने हुन्छ नि त, अब सधैँ यसरी लडेर त हुँदैन नि। हामीले त्यो अब त्यो भिजन भएको तपाईँको नेताहरूको आवश्यक छ। हेर्नुहोस् त अहिले हामीले कस्तो बजार कस्तो देखाएको छ, यो पूर्वाधार सम्बन्धी काहीँ डिबेट भएको हामीले संसदमा काहीँ सुनेका छौँ? खालि तपाईँको चाहिँ काण्डै काण्ड, काण्ड बाहेक हामीले अरू सुनेका छैनौँ। यो त तपाईँको राजनीति गर्ने नेताहरू के भन्दाखेरि त्यहाँ आइसकेपछि, संसदमा आइसकेपछि विकास निर्माण कसरी गर्न सकिन्छ, यसलाई कसरी बनाउन सकिन्छ, देश कसरी गर्न सकिन्छ भन्ने कुरामा हो कि ए तपाईँको त तपाईँको चाहिँ टाई बाङ्गा रहेछ, मेरो सर्टको नट फुट रहेछ। हेर्नु त कस्तो लाजै मर्ने विषयमा चाहिँ तपाईँको हेर्नुहोस्, सहकारी काण्ड बनाएको छ, तपाईँको उहाँ चियाबारी काण्ड बनाएको छ, सुन काण्ड बनाएको छ, कति काण्ड हेर्नुहोस् त।
अब विषयभन्दा विषयान्तर बढी संसदमा भइसकेपछि नीति निर्माणको विषय त त्यो एउटा ठाउँमा भयो, एकदमै दुखेसो, सबैको दुखेसो छ।
म आशा गर्ने हामीले नेताबाट हेर्नु त, नीति निर्माणबाट हामीले गर्ने हो नि त। त्यो नीति निर्माण गर्ने ठाउँमा सही नीति निर्माण गर्न सकेन भने सही बाटो राज्यले सही बाटो लिन सक्दैन। राज्यले सही बाटो लिनको लागि सही राजनीतिज्ञ हुनुपर्छ, सही विश्लेषक हुनुपर्छ। त्यसले तपाईँको प्लानिङ गर्नु पर्यो, त्यो प्लानिङ र डिजाइन गरेपछि तपाईँको चाहिँ त्यो धेरै समय तपाईँको चाहिँ लाग्दैन। नेपाल यति धेरै छिटो चाहिँ विकसित हुन्छ कि धनी राष्ट्र नेपाल चाहिँ प्रकृति धनी छ, हामीसँग तपाईँको स्रोत साधन सबै कुरा छ, हाइड्रो पावर हामीसँग छ, पर्यटन हामीसँग छ, चाहिँ यति बनाउनु पर्दैन, हामी त अटोमेटिक बनिरहेका छन्। त्यसमा खालि के भन्दा पूर्वाधार पुर्याइनु पर्यो, बाटो पुर्याइनु पर्यो, रेल पुर्याइनु पर्यो, बिजुली बत्ती पुर्याइनु पर्यो। त्यो सम्पूर्ण आधारहरू तपाईँको चाहिँ त्यो गराइदियो भने नि इच्छा शक्ति हुने मान्छे एउटा कुलमानले तपाईँको चाहिँ देश उज्यालो गराइदियो भन्छ नि त, त्यो धेरै समय लाग्दैन नि। यसैभित्र हुन्छ। र अलिकति राम्रो काम गरेर भ्रष्टाचार हेर्नुहोस् त अहिले कति मौलाएको छ। यो भ्रष्टाचार गरेन भने तपाईँको चाहिँ नगर्ने भयो, ल हामी गर्दैनौँ भन्यो भने विदेशी जाति राष्ट्रहरू कति पैसा दिन्छन् हामीलाई? यो लोन दियो, जे दिए पनि, ग्रान्ट दिए पनि, जे जे दिए पनि यो नेपालको सरकारी हाइड्रो पावर अरूबाट बिजुली बत्ती बेचेर पनि तपाईँको 5 वर्षमा सबै पैसा तिर्न सक्छ क्या, त्यति आत्तिनु पर्ने आवश्यक छैन। तर यहाँ त तपाईँको कस्तो हो भने झगडा मात्रै, तपाईँको नेगेटिभ कुराहरू मात्रै, व्यवसायीले काम गरेन, यो ठग हो, यस्ता यस्ता कुराहरू मात्रै, नेगेटिभ नेगेटिभ कुराहरू, यसले फलाना ठाउँमा काम गर्यो नि, यति राम्रो काम गर्यो, समयमा काम गरेको, सम्पन्न गरेका राम्रो राम्रो हाम्रो निर्माण व्यवसायहरू छन्, त्यो कुरा चाहिँ तपाईँहरूले दिनु पर्यो।
ओके ओके, म आउँछु। ओके, आउँछु, म आउँछु, म आउँदैछु, त्यहीँनिर आउँदैछु। अब सरकारले बजेट विनियोजन गर्दैछ, सरकारले नीति तथा कार्यक्रम पनि लिएर आएको छ, सरकारले पञ्चवर्षीय योजना पनि लिएर आएको छ। त्यसमा निर्माण व्यवसायको भूमिका धेरै देख्छु म हेर्दाखेरि। भनेको यस विषयमा नेपाल निर्माण व्यवसायी महासङ्घको धारणा, नीति तथा कार्यक्रम, बजेट विनियोजन हुँदैछ र सरकारको पञ्चवर्षीय योजना र सरकारले बोलेका कुराहरूलाई आधार मान्दाखेरि तपाईँहरूको धारणा के छ?
एकदमै राम्रो नीति तथा कार्यक्रम छ, हेर्नुहोस् त पत्रिका पढ्यो भने एकदमै राम्रो छ, हेर्नुहोस् कति राम्रो नीति तथा कार्यक्रम ल्याएको छ। पूर्वाधार क्षेत्रमा जम्मा राज्यले अहिले गरेको 3 खर्ब भनेको 18% तपाईँको मध्ये पनि अहिले घटेर 14-15% को हाराहारीमा होला। पूर्वाधार क्षेत्रमा कमसेकम तपाईँको 30% जति बजेट चाहिँ विनियोजन गर्नुपर्छ। यो र हामीले तपाईँको चाहिँ पुँजीगत खर्चलाई चाहिँ तपाईँको चाहिँ कसरी हुन्छ बढाउँदै बढाउँदै जानु पर्यो। चालु खर्चमा मात्रै तपाईँको एकदम धेरै खर्च भएको छ, सङ्घ प्रदेशहरूको चाहिँ यिनीहरूको खर्च बढी आइरहेको छ। र आम्दानी कसरी केबाट आम्दानी हुन्छ त भन्ने सोर्सहरू पनि हेर्नु पर्यो सरकारले। आम्दानीको सोर्सहरू पनि यो बजेटमा अहिले हुनु गर्नुपर्ने कुराहरू चाहिँ ट्याक्स मात्रै बढी लगाएर तपाईँको हुँदैन। ट्याक्सबाट तपाईँले के फाइदा दिन सकिन्छ त? अटोमेटिक व्यक्ति व्यक्तिले ट्याक्स तिरेको छैन, तिरेको छ नि। हामी ट्याक्स तिर्न जुरुक्क उठेर गएर ट्याक्स तिरौँ कि भन्ने जस्तो बनाउनुपर्छ क्या। हामी दिएको ट्याक्स सदुपयोग भइरहेको छैन। कर कार्यालय मान्छेले सम्झ्यो भने यो हो, यो त के आयो बाघ जस्तो खाला जस्तो गरेर आइरहेको हुन्छ, यो होइन। कर कार्यालय भनेको तपाईँको चाहिँ एकदम त्यहाँ आउने जान त्यहाँ कसम डराउनु भइरहेको छ, ल हेर्नुहोस् त, डराउनु पर्ने त्यस्तो स्थिति भइरहेको छ।
कर कार्यालयको कर्मचारी आयो कि डराउने हो? व्यवसायी त झनै डराउनु पर्ने स्थिति।
किनभने यो त्यस्तो किसिमको होइन नि। सरकारले कसरी ट्याक्स लिनुपर्छ भन्ने कुरा चाहिँ कसैलाई तपाईँलाई निचरेर निमठेर चाहिँ तपाईँको कुनै पनि काम हुँदैन, त्यसलाई तपाईँको चाहिँ फेसिलिटेट गर्न जाने हो क्या। तपाईँले तिरेको करबाट तपाईँलाई यो फाइदा हुन्छ है, ल आज फाइदा हुँदैन, 10 वर्षपछि फाइदा हुन्छ, मान्छे लाइन लाएर कर तिर्छ। त्यो किसिमको वातावरण बन्नु पर्यो, पैसा उठाउने तरिका त्यो हो। र हाम्रा उद्योग धन्दाहरू धेरै नै उद्योग धन्दा खोल्न पर्यो, रोजगार दिन पर्यो, हामीले निर्यात गर्न सक्नु पर्यो। सामानहरू तपाईँको खालि हामीले आयात मात्रै प्रस्तुत गरिरहेको छौँ भने अहिले निर्यातलाई तपाईँको ध्यान दिएर निर्यातमुखी तपाईँको चाहिँ अहिले अर्थतन्त्रलाई बनाउनु र चलायमान गर्न सक्यो भने हाम्रो त बेच्ने त्यही हो, हाइड्रो पावर बेच्ने, टुरिस्ट लिएर आउने, पूर्वाधारहरू विकास गर्ने, तपाईँको ठुल्ठुला तपाईँको कृषिमा क्रान्ति गर्ने छ नि हाम्रो क्षेत्रहरू थुप्रो थुप्रो छ, आइटीमा तपाईँको चाहिँ विकास गर्ने।
अब यी सबै विषयमा निर्माण व्यवसायी महासङ्घले के सोचेको छ भन्न खोजेँ मैले, विशेष गरेर पूर्वाधार विकासको कुरा गर्दा।
हामीले पूर्वाधार क्षेत्रमा अब डिजिटल पूर्वाधार क्षेत्रमा जानुपर्छ भन्ने कुराहरू छ। नयाँ नयाँ टेक्नोलोजीहरू कुराहरू बाहिरबाट आएका टेक्नोलोजीहरूलाई हामीले चाहिँ हामीले विदेशीलाई मेन पावरलाई कसरी नेपालमा चाहिँ नै राख्न सकिन्छ र हाम्रो यहाँ चाहिँ हामीले र बाहिर विदेशमा गएका पनि लाई पनि नेपालमा ल्याउन सक्नु पर्यो, किनभने उनीहरूले टेक्नोलोजी केही न केही जानेका हुन्छन्, त्यो टेक्नोलोजी पनि तपाईँको सेयर गर्छ, त्यसलाई ल्याउनु पर्यो।
हामीसँग म्यान पावर ल सबै विदेशीको अवस्था छ।
र उनीहरूलाई त्यो के भन्दाखेरि पर डेको हुन्छ नि, त्यसको पैसाहरू दिन सक्ने खालको चाहिँ पनि भयो भने तिनीहरू पनि आउँछन्। र 7-8 वर्षमा नै जस्तो संसारमा फड्को मारेको छ नि देश, मोबाइल हामीले कहाँ बोक्न सक्थ्यौँ, मोबाइल यो इन्टरनेटमा चाहिँ यति छिटो चाहिँ तपाईँको आउँछ भन्ने सोचेको थिएन। त्यो 5-7 वर्षमा नै तपाईँको चाहिँ हामीले एकदम विकसित देशको चाहिँ हामीले अनुमान गर्न सक्छौँ, हामी पक्का पनि गर्न सक्छौँ।
ओके ओके
त्यो चाहिँ त्यसको लागि निर्माण व्यवसाय पनि सक्षम छ, सक्षम बनाउनै पर्छ। र यसलाई तपाईँको चाहिँ सार्वजनिक सरकारले सार्वजनिक खरिद ऐन नियमावली चाहिँ पूर्वाधार मैत्री बनाउनु पर्छ भन्ने कुरा मेरो मुख्य धारणा हो।
ओके, अब त्यसो भए मैले अन्त्यमा तपाईँले बारम्बार सञ्चार माध्यम, सञ्चारकर्मी सबैलाई भनिराख्नु भएको छ यिनीहरू ठग हुन्, निर्माण व्यवसायलाई तल्लो स्तरमा राख्ने, समाजमा त्यो खालको म्यासेज पुगिराखेको छ।
राम्रा म्यासेज भनेको नेपाली निर्माण व्यवसायीहरूले गरेका काम, उनीहरूले सफलता पाएका योजनाहरू र उनीहरूले सफल गरेका आयोजनाहरूलाई भनेको तपाईँ अलिकता मिडिया मैत्री पनि हुनुहुन्छ। तपाईँले 25औं साधारण सभामा एउटा कुरा भन्नुभएको थियो कि यो मेन निर्माण उद्योगको समस्या समाधानमा सञ्चार माध्यमको भूमिका निकै महत्त्वपूर्ण हुन्छ भनेर तपाईँले बोल्नु भएको थियो।
हो,
म्यासेज पठाउने, जनतालाई देखाउने र तपाईँहरूका प्रगति भनेको नेगेटिभ मात्रै, सकारात्मक नकारात्मक मात्रै होइन कि सकारात्मक पनि छन् है भन्नको लागि सञ्चार माध्यमको भूमिका तपाईँ के देख्नुहुन्छ? अन्त्यमा मेरो प्रश्न।
विकास निर्माण नै भएको छैन त भन्न मिल्दैन। एकदम कस्तो भयो भने हाउगुजी आयो क्या, हाउगुजी आयो। सबै मैले मिडियालाई मैले यो भनिनँ, मैले केही पित पत्रकारिता भन्छन् नि, त्यो चाहिँबाट एकदम नेगेटिभ कुराहरू मात्र नेगेटिभ आएपछि भ्युवर्स धेरै आउनु भयो र युट्युबर्सहरू धेरै आउनु भयो, कमाइभन्दा धेरै हुने भयो। हेर्नुहोस् त कस्तो समस्या। यो नेगेटिभबाट तपाईँको चाहिँ राजनीति पनि त्यस्तै नेगेटिभ किसिमको भयो। त्यो भएको कारणले त्योबाट अलिकति माथि उक्लिनुपर्छ। हामीले के सोचेछौँ भने मिडिया नेपालको चौथो अङ्ग मिडिया भनेको तपाईँको चाहिँ यो विकास निर्माणको पनि तपाईँको चाहिँ यो एकदम संवाहक पनि हो यो मिडिया। मिडियाले के गर्यो भने यो ठाउँमा विकास आवश्यक छ है भन्यो भने त्यसको एनालाइसिस गर्छ मान्छेले, त्यसमा जजमेन्ट गर्छ। कुनै ठाउँमा ल है पूर्वाधार यसो हुँदैछ है भन्यो भने त्यहाँ मान्छेले आँखा लाउँछ, ओ कसरी काम गर्दैछ, यसरी काम गर्दैछ, यो टेक्नोलोजी काम गर्दैछ, तपाईँको नयाँ नयाँ टेक्नोलोजीहरू काम गर्दैछ। यी नेपालमा अब नारायणीमा सिग्नेचर पुल बन्दैछ नि त, नेपाली निर्माण व्यवसायले गर्दैछ नि त। यस्ता कुराहरू नेपालको निर्माण व्यवसायले कस्तो काम गरे त भन्दाखेरि अब तपाईँको चाहिँ यो फास्ट ट्र्याक त तपाईँको नेपालीले गर्न सक्नु गर्ने काम हो, विदेशीले गर्दैन नि। यहाँ जहाँ जसरी भयो भने तपाईँको विदेशी ल्याएर झुन्डाइरहेको छ, तर नेपालीले काम गरिरहेको छ क्या। यो फास्ट ट्र्याक पनि नेपालीले बनाउँछ। अब पूर्व पश्चिम रेड ऊहरू पनि कस्तो पनि यो विदेशी पैसाहरू जुन आएको छ पनि त्यो पनि तपाईँको नेपालको निर्माण व्यवसायले काम गर्न पायो भने नेपालमै रहन्छ, त्यो त विदेशमा पैसा जाने भयो क्या।
त्यो नेपालमै रहन्छ।
यो त्यो सानो कुराहरू पनि तपाईँको चाहिँ बुझ्दैन भने त्यो कुराहरू यहाँहरूले बुझाइदिनु पर्यो। मेरो आग्रह पनि छ, क्वालिटी काम गर्नुहोस् है तपाईँहरू निर्माण व्यवसाय, नत्र भने तपाईँको खतरा छ है भन्ने कुरा पनि तपाईँले बुझाइदिनुहोस्।
ओके,
अब तपाईँहरू के भन्दाखेरि अब तपाईँहरू गुरु जस्तो देखिसक्यो, छडी लिएर होइन कि तपाईँको त कलम लिएर चाहिँ तपाईँहरू हिँड्नुहुन्छ नि, त्यसले सही मार्ग दर्शन गर्न सकोस् भन्ने हाम्रो धारणा हो। हामी नेपाल निर्माण व्यवसाय महासङ्घ हाम्रो यस्तो किसिमको चाहिँ तपाईँको जुन हाम्रो यो अहिले जुन बहस भइरहेछ टेलिभिजनबाट यत्रो चाहिँ बहस भइरहेको छ, पूर्वाधार मैत्री चाहिँ तपाईँको कानुन आओस् है भन्ने कुरामा चाहिँ यहाँहरूकोबाट पनि तपाईँको चाहिँ होस्। हामीले बारम्बार हामी चाहिँ निर्माण कार्य गर्ने हो नि, हामी त फिल्डमा खटिने काम हो, सडकमा हामी आउन नपरोस्, सडकमा हामी आएर चाहिँ काम गर्ने, हामी ढुङ्गा मुढा गर्ने मान्छे होइन नि त। ढुङ्गा मुढा गर्ने मान्छे अर्कै होला नि, हाम्रो त्यो विषय नै होइन क्या, हामी त निर्माण गर्ने हो नि।
तपाईँहरू त
हामी कहाँ बाटो भत्काउने काम हाम्रो हो र, हाम्रो त बाटो बनाउने काम हो, निर्माण गर्ने काम हो हामी त। त्योतिर चाहिँ तपाईँको यहाँहरूको मिडियाले पनि गरिदियोस् त्यो सञ्चार आम जनतालाई चाहिँ तपाईँको नेगेटिभ त्यो जुन मात्रै चाहिँ होइन कि पोजिटिभ भाइबबाट पनि तपाईँको चाहिँ अगाडि बढाओस् भन्ने कुरा हाम्रो चाहना छ।
ओके, तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो कि विदेशबाट अनुदान आउँछ, सहयोग आउँछ, त्यो ग्रान्ट आउला अथवा केही आउला, त्यो फेरि विदेशीलाई नै दिइसकेपछि विदेशमै जाने भयो।
यहाँको
कमसेकम नेपालका निर्माण व्यवसायीलाई दियो भने त त्यो पैसा त नेपालमै रहन्छ नि, अर्थतन्त्र चलायमान हुन्छ अथवा केही उकासेला भन्ने जुन तपाईँहरूको लक्ष्य छ त्यो लक्ष्य राज्यले पनि सुनोस्, आम क्षेत्रले सुनोस्, आम निकायले सुनोस्। हाम्रो को शुभकामना, शुभेच्छा।
धन्यवाद सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यो सानादेखि ठुला सम्पूर्ण व्यवसायले सम्पूर्ण नेपालको काम चाहिँ नेपालको विकास निर्माणमा उत्तिकै भूमिका गर्न सकुन्। पत्रकारिता यो टेलिभिजनले पनि त्यत्तिकै हाम्रो जनता सामु हाम्रो समस्या र त्यसका समाधानहरू पनि हाम्रो टेलिभिजन मार्फतबाट उजागर गर्दै जाउँ भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। नमस्कार।
धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव एवं प्रवक्ता शिवहरि घिमिरे। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।